हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्णलाई। फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा। अहिले चाहिँ म रुमबाटै भिडियो स्टार्ट गरिरहेको छु। अघि म 3 बजी बिउजिरहेको थिएँ, अहिले 4 साढे हुन आँट्यो। अनि आजको भ्लग चाहिँ कस्तो छ भने हामी चाहिँ दिक्तेल जाँदैछौँ। के कारणले भन्दाखेरि हाम्रो चाहिँ बहिनीहरू पाहुना आउँदै हुनुहुन्छ नि त उता काठमाडौँ पोखराबाट। त्यही भएर हामी चाहिँ यहाँ थोरै सामानहरू किनमेल गर्नको लागि चाहिँ दिक्तेल बजार जाँदैछौँ। हेर्दै गर्नुलाई भिडियो। हामी चाहिँ खास गरी चोखानेबाट चाहिँ गाडीबाट चढेर जानुपर्ने थियो। यहाँ आउनुभएको छ ठिक्क लिएर के अरे रिजर्भ लिएर यहाँ गाउँमै, सुम्दे गाउँमै। अनि ठ्याक्कै हिजो त्यसपछि हामी यहीँबाटै चढेर जान्छौँ। भिडियो चाहिँ हेर्दै गर्नु होला दर्शकबिनहरू। केटा चाहिँ बाइकदेखि आउनुहुन्छ। बाइकको चाहिँ त्यो यस्तो के अरे, यस्तो के पो केटा छ, के बिग्रेको पो बाइकको चाहिँ के पो यस्तो ह्यान्डल खै के जति बिग्रिरहेछ। अनि केटा सरले चाहिँ बिस्तारो ल्याउनुहुन्छ। म र एकजना बहिनी चाहिँ त्यो गाडीबाट जान्छौँ। हेर्दै गर्नुलाई भिडियो। अहिले चाहिँ अँधेरै छ बाहिर चाहिँ, एकदमै उज्यालो भएको छैन है। म तपाईँलाई देखाउँछु। यस्तो छ अहिलेको, यस्तो अँध्यारो छ। बत्ती अब हालेर म चाहिँ यहाँनिर रेडी पनि भइसकेको छु। पानी पनि यहाँ थोरै पिइरहेको छु है दर्शकबिनहरू। माथि बहिनी चाहिँ रेडी गर्दै हुनुहुन्छ माथिको रुममा। हेर्दै गर्नु होला। 5 बजी आउँदै भन्दै हुनुहुन्थ्यो, अहिले 4:30 भइसक्यो। म छिटो छिटो अझै यहाँ ऊहरू पनि ब्यागहरू रेडी गर्नुपर्ने छ। हेर्दै गर्नु होला। केटा चाहिँ सुतिरहनु भएको छ, यहाँनिर सुतिरहनु भएको छ। एकछिन भरमा केटा चाहिँ आउनुहुन्छ। हेर्दै गर्नु होला भिडियो। रेडी भएको 1 घन्टा हुन आँट्यो, 1 घन्टा हुन बेसी भइसक्यो। घाम पनि निक्लिन आँटिसक्यो। उज्यालो भएर खै त यस्तो यस्तो उज्यालो भइसक्यो त्यसो भने अहिले चाहिँ उज्यालो भइसक्यो। चराचुरुङ्गीको आवाजहरू।
यो कपाल
केरा चाहिँ भर्खर उठ्नु हुँदैछ। यहाँ 6 बज्न आँटिसक्यो। आफू 2 बजी उठेको निन्द्रा लागिरहेछ है दर्शकबिनहरू।
म निद्रै पुगेको छैन अझै।
केरा चाहिँ म चाहिँ कपालहरू पनि बाटिदिनु भयो बहिनीले। कस्तो दाइले झुक्काउनु पनि 4 बजी रेडी गर्नु भनेर निन्द्रा पुगिरहेको छैन है। दिक्तेल जानु पनि गाह्रो छ, के गर्नु र।
मेरो बाइक कसरी पुऱ्याउनु म यार, ब्रेकै छैन।
कपाल बाटेको छु दर्शकबिनहरू, हेर्दै गर्नु होला। अब दाइ चाहिँ आउनु हुँदैछ अरे, भर्खरै केटा सरले कल गर्नुभएको। कोही पनि उठ्नु भएको छैन अहिले, 6 बज्न आँटिसक्नु भयो। लु म चाहिँ यहाँ ब्याग पनि भिडिसकेँ। माथि रोडमा निक्लिँदै गर्नु भन्दै हुनुहुन्थ्यो। अनि यस्तो उज्यालो भइसक्यो। दिपा चाहिँ उठेर आगो फुक्दै हुनुहुन्छ। ट्याक्लाक ट्याक्लाक सानो दिमाग भएको छैन। खै अघि उठेको भएन नि।
अघि के उठ्यो
ठुलो दिमा चाहिँ यहाँ बसिरहनु हुँदो रहेछ भर्खर उठेर। दिपा चाहिँ ऊ आगो फुक्नु हुँदैछ अँध्यारोमा। कस्तो
जाडो पो छ त।
घाम लाग्छ आज।
यो ए
यस्तो बिहानी पाखा छल्किन्छ घाम। हजुर ऊ रम्पम दुईटा। हाम्रो चाहिँ गाडी आइपुग्यो दर्शकबिन। बल्ल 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 20 घन्टामा। लै लै बहिनी छिटो आउनु न,
काइँलीले हो त्यहाँ त्यो थानामा बोलाएर रहेछ। त्यसपछि अनि उता सासु पोखरा गएछ।
छिटो आउनु न। केरा छ कहाँ जानुभयो अब टोइलेटमा? केरा छ, केरा छ सक्नुभयो?
खै घाम के गर्दैछ?
केरा छ टोइलेटमा?
गर्दैछ त गाडी।
टोइलेट
हो र। ए टर्नै हुने रहेछ त सुम्देबाट या। काइँली
चाउ चाउ नै कस्तो पेट दुख हुन्छ, भोमिट आउनु खोज्छ बिहानै।
कतिखेर?
छिटो आउनु। म 4 बजी उठेको अघि 2 बजी।
बिहान 2 बजीको पोखरी छिटो आउनुहुन्छ।
भरे त दाइ त अहिले आउनुभएछ।
आसाम बितुवानीको ए धेरै माथि पो जानुभएछ त नि। ए अनि बसिरह।
ऊ घार्नु न ऊ भयो बाटो।
ए ऊपट्टि हो।
म चाहिँ चढ्दैछु, बहिनी चाहिँ आउनु हुँदैछ।
ए
म त छेउमा बस्नु पर्यो। यो ऊ भपट्टिबाट आउनु।
यताबाट यताबाट।
म छेउमा।
माथि
ल आउनु है केटा सर।
ओहो, सासै टुट्यो नि।
किन सुत्नु भयो कि क्या फेरि?
सुतेको होइन।
अघि हिलोको त खिचेन पो रहेछ। म चाहिँ सुम्दादेखि फर्स्ट टाइम होला गाडीमा चढेको जस्तो लागिरहेको छ। दर्शकबिनहरू, म चाहिँ सुम्देबाट चाहिँ फर्स्ट टाइम गाडीबाट चढिरहेको छु। सधैँ चाहिँ बाइकबाट नभए हिँडेर हुन्थ्यो। यसपालि योचोटि नै होला म फर्स्ट टाइम। ठ्याक्कै हाम्रो दाइ आउनु भएको रहेछ अनि म चाहिँ मजा नै भयो। सानो तिमीलाई स्याहार चाहिँ उठ्नु भएको थिएन नि, त्यही भएर। कति चिसो हावा आयो।
आज
दर्शक होइन, हामी चाहिँ काका निनीहरू बस्दै हुनुहुन्छ फेरि बिसाएर। हिलो चाहिँ खतरा छ। हिलो परतिर कति धेरै हिलो थियो, खिच्नु पाएँ, खिचेको चाहिँ भएन रहेछ रेकर्ड।
गर्ने देशबाट हाम्रै मान्छेले पठाएको पैसाले विकास गर्नुपर्छ भने जति सकिन्छ त्यति गर्ने, अर्काको पैसाले।
म त निदाइ पो गएछु हौ, सपनी कि विपनी नै हुँदै थियो। म पनि जानु पऱ्यो, बस्नुहोस् ल पनि, म जानु पऱ्यो। के डाँडा भयो बिर्सी गएँ। हिमाल माथि देखिरहेको छ। हामी चाहिँ जङ्गलमा अहिले चाहिँ जङ्गलको बाटो। जङ्गल। हामी चाहिँ दर्शकबिनहरू अब अफ रोडबाट चाहिँ के अरे पिच रोडमा आइपुग्यौँ। भनौँ न, यस्तो आमा के पऱ्यो पऱ्यो न। अब चाहिँ हामी पिच रोडमा आइपुग्यौँ दर्शकबिनहरू। केटा अघि 2 घन्टा अगाडि पुग्नुभयो, 8 बजीतिर पुग्नु कति बजी पुग्नु होला। अब चाहिँ हामी
मलाई पनि भेट
हजुर, अब यतै झर्नुपर्छ होला दाजु। ल आइपुग्यौँ हामी चाहिँ अब। कता जानु?
झर्नुहुन्छ।
त्यो झरौँ है।
त्यहाँ झर्नुहुन्छ।
कि तल जाने? तल पनि
यहाँ
मनिराजकोमा
हामी होइन।
उकेर आइसक्नु भएको छैन।
हजुर,
प्रत्यक्ष भइदियो।
झर्नुहुन्छ अहिले तल झरेर म आउँछु बहिनी।
हिँड्दै जाऊँ। ए जाऊँ पो भन्ने रहेछ म चाहिँ।
यस फाइनल्ली म दिक्तेल अघि आइपुगेको समिताहरू होइन, ट्याक्क पारामा।
हामी आइपुग्यौँ फाइनल्ली।
लु झर। म ठ्याक्क तल तरकारीहरू किन्नु गएको थिएँ, आइपुगेको ठ्याक्कै कल गऱ्यो। बाँधिरहेको थिएँ म त नपुगेकन आएको, निकालेर राखेर आउँदा नि भ्याउँदैछ नि, म त गाई नै पुग्यो होला भनेर ने।
आइपुग्यौँ गाइस। यता पनि भोलि त छिटो अब छिटो छिटो ज्ञानेश दाइको आउँदैछ त ट्र्याक्टर आइपुग्यो कि क्या?
ट्र्याक्टर आइपुगेको छैन होला कि? अगाडि गएको कि पछाडि छ त?
खै आउनु हुँदै थियो।
पछाडि नै थियो, पछाडि नै होला। कति बजी आइपुग्यो तिमीहरू? 10, 9, 10 बजी भन्नु।
सधैँ त नि ढिलो आउँछौँ नि त।
चोखुनेबाट आएर ढिलो हुन्छ यहाँ, अब यताउता के गर्दा मान्छे भेला हुँदा आज त सुम्नेबाट सरासर भयो नि त।
त्यस्तो नि भन्छ पूर्णा आएन।
सक्नुहुन्छ? छैन अङ्कल, सामान छैन अहिले।
आइयो
के भाइ
होइन, पानी के तेल भर्नु जानुहुन्छ कि हुन्न आज? हो, त्यहीँनिर अब ऊ त्यहीँबाट 2:30 बजी लाग्छ नि, 2 बजी आउँदा नि है त। है त, हामी सामानहरू किनेर रेडी भइसक्यो। कति भाडा दुईजना?
भरे अब हामी त हिँड्दै जानुपर्ने होला।
पानी त मान्छे छैन होला, के हुन्छ? त्यसो त यता पो छ यार, अहिले भर्खर तल त्यो पनि तरकारी बजारमा त्यो दाइलाई निकाल्नु लाग्यो। हामी पानी है त, सामान अलिकति लानुपर्ने छ। जाँदैछ साथी। ल अब दुई बहिनीको पनि मोमो पाकिसक्यो।
भोक लागिरहेको छ, घरका खाएर काम छिटो छिटो गरेर सकाएर फेरि जानुपर्ने।
मोमो यो चाहिँ चिकन मोमो। खाऊ खाऊ ल, खाऊ खाऊ खाऊ।
म चाहिँ खाने भोक लागेर।
म अघि आएर आउने बित्तिकै खाएको भोक लागेर। अनि एउटा रेड बुल एक प्लेट मोमो खाएर टुई तलतिर तरकारी लिनु।
काटेर नखानु भन्छ, तर मलाई चाहिँ काटेको मनपर्छ यसरी सुप हाल्दा।
मोमो काटेर खानु हुँदैन हौ, चप्पो चप्पो कप्पा खाइहाल्ने के।
यस्तो मनपर्छ हौ,
छैन नाना, यसरी नै लानु न।
यसरी एकदम टेस्टी लाग्छ।
कसम भोक लाग्यो, रिङ्गटै लाग्यो अरे। तर आज छिटो आइपुग्यो नि गाडी, अरू बेला 12 बजी मात्रै आइपुग्थ्यो। छिटो छिटो सामान किनेर रेडी भइहाल्नुपर्छ है, 1 बजी अगाडि नै हिँड्ने अरे गाडी।
2 बजे भन्नुभएको थियो दाजु।
हो, हामी चाहिँ अब स्पेसल्ली दिक्तेल आउनुको कारण चाहिँ के हो भन्दाखेरि मेरो चाहिँ बाइक बनाउनु थियो। यहाँनिर यो मैले आएर चाहिँ फेरेँ है, ट्याक्कै यो भाँचेको थियो क्या मेरो, यो भाँचेको थियो, यो भाँचेर यो अर्कोको काम चलाऊ, यहाँ नटबल हालेर, यहाँनिर नटबल हालेर काम चलाऊ बनाएको छु। अर्को म काठमाडौँमा यो सोरुममा पनि छैन अरे क्या यस्तो, यो बनाएँ होइन। अनि सामानहरू लानु छ। अनि यतापट्टि मेरो एडिटिङ रुममा कार्पेटहरू पुरै उकिरहेको छ, त्यो लानु छ नयाँ। त्यो कार्पेट पनि कसरी लानु यार, भाँचिन्छ होला, सर्लक्कै बोक्नुपर्छ त्यो त यार। अनि कार्पेटहरू अनि कपडाहरू लानुपर्ने छ, सिरकहरू।
हामी चाहिँ खाजा खाइसक्यौँ। अब के रहेछ बाइक दिई जानुहुन्छ, हामी चाहिँ हिँडेर जान्छौँ दुईजना। ल हिँड्नु।
दर्शकबिन हामी अझै आइसक्यौँ यहाँ पसलमा। के रहेछ लगिन आइसक्नु भएको।
बनाउनु पनि
यहाँनिर लुगा
छान्दैछु म सिरक।
मनिष 1650।
घरमा मेन चाहिँ घरमा पाहुना आउँदाखेरि छैन कि लुगै, छुन त छ त्यो पहिलाको पुरानोहरू छ, यो लैजाउँ भन्ने हो।
यत्रो महँगो त देखिन नि त, 1000सम्मको चाहिँ।
कस्तो आँखा पोलो मलाई त।
यो कति अनि सेतो त्यसमा उस्तै होला होइन?
अनि त्यो अब चाहिँ लगेर यस्तो यस्तो व्यवस्थित तरिकाले राखौँ आफैले भनेर क्या।
यो जानु यो अलिक महँगो छ।
यो एउटा यस्तो खालको भए त ठिक हुन्छ, अर्को यस्तो रहेछ कप,
यो राम्रो छ बोकिन सक्ने।
अरू त त्यस्तै खालको मात्रै रहेछ।
यहाँ पनि रहेछ त बिछाउने
यो ठिक, यो तातो त तातो रहेछ, तातो खालको यो
रहेछ नि, हल्का नै हो
खोल अझै लाउनु पर्छ, खोल पनि यसलाई त, नभए त यो त मैली जान्छ।
खोल।
बच्चाको लुगा कति महँगो
ऊ त म त आएको नि देखिनँ त तपाईँलाई।
तिमीहरू एउटै जस्तो।
तिमीहरू माथि रत्न पार्ने रहेछ, कति छिटो काटी गएछ भनेर पुल के अरे त्यो ऊको उतापट्टि आएर यस्तो हेर्नु छ माथि रत्न पार्नमा के किन्नु पस्यो, उँधो पस्यो फेरि।
ओ गिफ्ट, त्यो गिफ्ट हाउसमा ऊ यस्तो जुत्ता ऱ्याकहरू को जुत्ता ऱ्याक, जुत्ता ऱ्याकहरू
ए म त्यहाँ बस्दै थियो क्या। यो रहेछ एउटा सिरानी, कुन खालको लाने
हल्का हल्का।
सिरानी हामीले नि लानुपर्ने छ हौ पर खोल लगाएर क्या।
त्यो चाहिँ चेप्टिँदैन कि अनि
छान्दैछ समय हेर्दैछ त्यहाँ।
त्योभन्दा अलिक क्वालिटी चाहिँ यो राम्रो हो।
त्योभन्दा यो राम्रो हो ल, यो राम्रो हो, किनभने यसको कभरले नै जनाउँछ क्या,
हजुर, यो राम्रो है क्वालिटी चाहिँ।
रहेछ हौ। त्यही त म यो कस्तो रहेछ नि हेर्नु खोजेको।
कभरले। यही राम्रो छ खोल लगाएर है।
हजुर,
यो लैजाउँ होला, अब छैन रहेछ यस्तो यस्तो
यो ठिक छ। यो हेर्नु त कस्तो राम्रो सिलाइ।
के मन लाग्छ।
हेर्नु न, फुल बनाएको रहेछ फुल।
त्यो धेरै भुवा पनि छ।
ए त्यो मेरो झोलाले के बोक्यो भन्छ त।
ए हेर्नु त समिता बहिनी,
ओ निकाल निकाल,
होइन किन बोक्नु हुँदैछ
के तान्दैछ भन्छु नि म त।
होइन, कहाँ लानु हुँदैछ कि यो?
यहाँभित्र पसेको छ, यहाँ राख न।
झोलाले पनि सपिङ गर सपिङ गर म बोक्छु भन्दैछ कि झोला पनि। अलिक राम्रो राम्रो सिरक माथि छ स्टोरमा,
ओहो नमस्कार नमस्कार।
छ म एकचोटि भेट्न त्यहाँ दाजुको बेला आइन्छु।
ल्याउनु ल्याउनु।
इनाम खानु त
हाम्रो पसल पनि भिडियो बनाइदिनु है, हेर्नु मान्छे।
ए हाम्रो दिदीहरू यहाँ सिरेकहरू
हेर्नुहोस् त,
राम्रै छ यो पनि।
किनेको छौँ हामी चाहिँ।
भाइ बहिनीहरूको कति धेरै तपाईँहरूलाई चिन्छ नि।
तपाईँ आनन्दलाई फुर्सद भएको बेला एउटा दुईवटा भिडियो बनाउनु पर्छ पसलको, दाजुको पसलले भिडियो पनि हुन्छ होइन।
होइन त्यो त तपाईँहरूले नै बनाएर हालिरहनुपर्छ कि, दिनमा एउटा दुइटा हालिरहनुपर्छ हालेपछि।
बनाएर म हाल्छु नि हाल्नु त।
अङ्कमी युट्युब चाहिँ छैन कि
हाम्रो त कति धेरै कस्टमरले हाल्नु कि हाल्नु भन्नुहुन्छ कि फेरि टिकटकमै हाल्छु म हाल्नु चाहिँ।
युट्युब होइन टिकटकमा हो, तपाईँहरूले युट्युबमा पर्दैन, टिकटक र फेसबुकमा हाल्ने हो तपाईँहरूले।
तर मेरो त्यति धेरै भ्युज जाँदैन, तर जति जान्छ मेरै कस्टमरले हेर्छ कि के हो कि
इन्स्टाग्राम
इन्स्टाग्राम चाहिँ छ हो।
आउँछन्।
यो चाहिँ उचाल्नु त यो ह्याप्पी नै छ नि होइन।
यो तातो हुन्छ।
यो रुवा सर्ने भने तपाईँलाई डाउट हुँदैन। अनि यसको चाहिँ अलरेडी खुल्ला हौ, राम्रो छ क्या।
हेर्नु कस्तो राम्रो राम्रो छ यो। अघि उतो पल्लो भन्दा पनि यो राम्रो भाइ फेरि।
खोल त लानुपर्छ। कसलाई भन्दा यो ठिक यस्तै लानुपर्छ क्या दुइटै, यस्तै यस्तै नि।
मेकको चाहिँ यो चाहिँ तपाईँहरूकोमा अलिकति तपाईँको के
एउटा हालेपछि पुग्यो।
होइन, उयो मैले दोस्रोचोटि देखाएँ नि समिता बहिनीलाई, उतो भन्दा चाहिँ राम्रो कि
हुँदैन नि, योभन्दा त धेरै राम्रो हुन्छ। यसको फुल छँदैछ। अनि
कलर पनि राम्रो छ नि।
यसलाई चाहिँ है डबल डबल रहेछ।
डबल रहेछ नि त।
कतिखेर तपाईँ आन्नाले
हेर्नु न फेरि यस्तो बाक्लो सिलाइ छ यो, कतैबाट यो सर्छ भन्नु पर्दैन।
म त अघि अघि नै आएको।
हेर्नु त यत्रो बाक्लो सिलाइ छ कि
सर्दैन यो। यस्तो हेर्नुहोस् न, यसको सिलाइ के
दर्शकबिन हामी चाहिँ यहाँ सिरेको खोलहरू
यो
एउटा खोल यो एउटा मात्रै रहेछ कि, यो दुइटा भए चाहिँ ठिक्क हुन्थ्यो है।
यो अलिक बाक्लो, अनि सिरानीहरू, सिरानी यहाँ तल ऊ दुई चारवटा लानुपर्ने छ टन्नै।
यो सिलाइ
यहाँनिर यी खोलहरू छान्दैछौँ है।
कलरहरू छ एक थुप्रै।
बरु यो ठिक होला, यो यो त्यो
कुन चाहिँ
त्यो त घरमै छ त्यस्तो खालकोहरू।
भन्दा त हो नभएको चाहिँ लाने।
अलि राम्रो क्वालिटीमा यो छ, नत्र यो लानु न ल।
कहिले हुन्छ, अलिक नरम नरम चाहियो क्या।
नरम छ एकदम सफ्ट।
हो त राम्रो रहेछ कि क्या हो?
त्यो पनि राम्रो त राम्रो छ।
हो ल यो
यो चाहिँ राम्रो लाग्यो है,
यिनीहरूभन्दा अलिक महँगो पर्छ फेरि त्यो चाहिँ।
यो चाहिँ राम्रो लाग्यो मलाई।
यो लैजाउँ त है।
ल
खोलौँ है त यो सिरकलाई भएछ
खोलौँ न, भ्याउँछ भ्याउँदैन फेरि साँच्ची। यो भाग सिङ्गल हो,
हजुर राम्रो खालको
यो चाहिँ राम्रो रहेछ हौ कलर,
यो हजुर, धेरै राम्रो छ क्वालिटी।
कस्तो पस्दैन नि फेरि यो त। ओहो चौडै त चौडै त
पस्छ होला डबल नै
राम्रो रहेछ कलर चाहिँ राम्रो लाग्यो,
भए सानो नापौँ त योसँग चौडै, तर यसको त बराबर हुन्छ फेरि दुईपट्टि नि।
हुन्छ। हस्।
कलर चाहिँ राम्रो लाग्यो है मलाई यो।
त्यही राम्रो छ, राम्रो।
यता पक्र त ऊ पल्लो छेउमा
तिनजनाले गर्नु हुँदैन अरे हौ, चारजनाले गर्नु।
पस्दैन रहेछ, सानो हुँदो रहेछ
अलिक सानो हुँदो रहेछ क्या हो।
ल यो आयो है फेरि दर्शक बहिनीहरू, एउटा एक पिस रहेछ यहाँ।
तर कलर ड्यामेज रहेछ नि यो।
ल
फेरि यतापट्टि हुँदैन।
यो ड्यामेज रहेछ, ड्यामेज यो काम छैन, यो
ल ड्यामेज रहेछ त।
ल
ड्यामेज छ।
ड्यामेज त ठिक, ड्यामेज त त्यस्तै हो कि यहाँ ठिकै नहुने रहेछ। तन्काउ त
ए दुलो पो भएछ ल। अब यहाँ हाम्रो सिरानीको खोल पनि, हजुर सिरानीको खोल चारवटा, सिरानी चारवटा, 10जना बिछ्याउने सबै टाकटुक दिँदैछौँ हामीले चाहिँ।
हो, त्यस्तोहरू पनि अर्डर गर्नुभयो भने हामी ल्याइदिन्छौँ कि।
ल यहाँ
पनि देखाइदियो नि ठिक होला अर्को पालि। ठ्याक्कै हेर्दै आउनुहुन्छ माथि।
प्याक पनि भइसक्यो हाम्रो खोलाहरू हालेर यहाँ चट्ट।
एउटा यता यता छ, एउटा रेडी देखाउने दुईटा।
दुईटा डबल बेडको लागि सिरेकहरू।
ल ल ल ल बुन्नु खोइ खोइ
हामीहरू चाहिँ टन्नै सामानहरू किनिसक्यौँ, तर यहाँनिर खिच्नै बिर्सिगएछ। यहाँनिर हामी चाहिँ के अरे यो कार्पेट ल्याउन आएको छौँ।
हेलो, कहाँ छ भाइ अहिले?
दिक्तेल बजार यस्तो छ, दिक्तेल बजारतिर
ए निस्किएको छैन? ए ल त्यसो भए यहाँ भित्र मेरो त्यो रुमको अस्ति नाप नै बिर्सेछु कति छ भनेर नि त्यो भित्र।
के रास्ता हुन्छ।
म माथि कपडा लाएर जान्छु।
दर्शकवृन्दहरू, ए आम्मा गरौँ पो रहेछ त नि। लु अटोबाट जान्छु म त। लु दर्शकवृन्दहरू, ए यो हामीले किनिसक्यौँ।
होइन
अनि हामी त सक्छौँ क्या, माथि सामान किन्दै जानुपर्ने छ।
के सामान लाने त?
अनि ऊहरू छन् के केहरू पो।
ल दुईजना अब कार्पेट भयो, हातमा झुन्ड, हातमा हातमा कार्पेट दुईजना
यो राम्रो बनाउनु पनि गाह्रो छ जिन्दगीमा त है।
हो त्यसरी बोक न, हो त्यसरी।
के हो यस्तो टाढो न टाढो पो छ त हौ यो। ठुलो नै खिच्नु पऱ्यो, कस्तो अप्ठ्यारो भइरहेछ कागजले। दर्शकवृन्द, हामीहरू चाहिँ सामान लिएर आएको, केटा सरले चाहिँ सिरेकहरू यहाँ पर बोकेर राख्नु भएको रहेछ गल्यो मात्रै। ल हाम्रो चाउमिन खाजा आइसकेको छ यहाँ।
ल
ल खानु छिटो छिटो, ढिलो भइसक्यो अहिले। गइसक्यो 2 बजेर कति मिनट गइसक्यो।
ल ल ठिकै छ।
अब चाउमिन खाने अनि त्यसपछि जाने हो।
त्यो पिरो अचार चाहिँ हालिदिनु न बुनु। चाउमिन चाहिँ मिठो रहेछ यहाँको। यसमा हालिदिनु। अचारको बुनु। हजुर।
कति ढिलो खै दाइहरूको उ चाहिँ गाडी। केटा सरले चाहिँ सामान ल्याउनु भएको छ।
यो त यहाँबाट गयो नि अहिले, यो त यहाँबाट गयो कि एकछिन रोक्नु भनिराखेको म ढिलो सामान हाली पठाउनु भनेको।
हँ उता गाडी लगो
अँ
रोकेन, रोक्नु भएन।
एकछिन सामान मान्छे झुकाउँदै रहेछ उसले पनि फोन गरेको, तिमीले फोन गर्दा मैले फोन गर्दै थिएँ कि उसलाई नै।
ए म हतार हतार भात खाँदा खाँदा ए भात अरे चाउमिन
भोक लाग्यो लु दिइहाल्नु त मलाई के खानु, ल ल ल दिइहाल्नु त, भोक लाग्यो त औषधि पनि खान्छु नि यार।
मैले त अहिले भइआएको। दर्शक हामी चाहिँ खाजाहरू खाइसक्यो।
हेलमेट मलाई त फेरि पुलिसले दिन्छ होला दमपर यार।
यो सामान चाहिँ अब लाने यहाँनिर उ छ।
ल त मलाई नि कसलाई ए लु ल्याउनु न छिटो लु लाँदै गर म आउँछु।
कसरी एउटा बोकौँ है
होइन अलिक भारी मिलाउनु छ र क्या।
यसरी
अँ म त त्यो त यहाँ अलिकति ढिलो भयो कि यतैबाट गयो गाडी जानु त। होइन उतो मात्रै लगाइजाऊ न, एकछिन म लिन आउँछु यो।
यहाँ यसरी उचालेर क्या यहाँ यहाँ।
हो त्यो दुईजनाले बोक्यो त्यसरी हुँदैन, म यो लिन आउँछु, यो मात्रै बोक्नु
ल ल अनि उता चाहिँ छ्या फेरि हो र दोहोरो हो त सस्ने।
म आउँछु लिन एकछिन।
हामीलाई चाहिँ मरिमरि सामान लिएर आएको है दर्शकवृन्द, झन्नै स्वाङ खराङ हातै दुख्यो। यहाँदेखि जान्छौँ फेरि हामी चाहिँ।
ए नमस्ते गाउँमा। डोरी नै मान्छु अब यसले एकछिन बाँधेर लिएर आउनुपर्छ है, यो बाँधेर लानुपर्छ एकछिन गाउँ उपरतिर खोजेर लिएर आउँछु नि त है।
त्यसले नै बाँध्नु, अर्को किन्नु न तपाईँ, अर्को किन्नु न।
हुँदैन यसले नसा छिटो होइन अहिले सामान ल्याउनुलाई के, अहिले सामानलाई त अर्को लिएर आउँछु नि त म।
ए
हजुर खिम्पिया तुई गाउँमा।
ल दर्शकवृन्दहरू, हामीहरू चाहिँ पसिसक्यौँ यहाँ गाडीभित्र। रिङकाटै छुट्यो त सामान के के किन्नु भन्ने त बिर्सी पो गएँ म त। सिरेकहरू किन्दा त के के किन्दा त बिर्सिगएछु, खोइ के के किन्नु पर्यो अझै भन्दै थियो। यहाँ बजार आएपछि त्यस्तै हुन्छ हौ। 10 बजी हामी ठ्याक्कै आइपुगेको थियौँ, बिहानको 6 बजी हिँडेर अब हामी जान्छौँ। केदार सर चाहिँ एकछिनमा आउनुहुन्छ, हेर्दै गर्नु होला।
पातेका माथि आइपुग्यौँ, किनभने अघि चाहिँ खिच्दिनँ नि, दाइ पो गएछौँ हामी दुईजना। पातेका दामी देखिरहेको छ, म खिच्नु पऱ्यो भन्दै थिएँ, गइहाल्यो। दामी रहेछ पातेका। चाहिँ अब यहाँ चाहिँ खानेसम्म मात्रै हो, त्यसपछि चाहिँ हामी हिँडेर जान्छौँ। केलासाहरू चाहिँ पुगेर पनि आइसक्नु भयो अरे सामान ल्याउनको लागि। भाइ र केलासा चाहिँ रात परिसक्यो, कसरी पुग्नु दर्शकहरू, गाह्रो छ त हौ। तर भारी अब हल्कै आज चाहिँ छैन है, केलासाहरूले लगिहाल्नुहुन्छ, भाइले बोकिहाल्नुहुन्छ, त्यही भएर ढुक्दैछौँ। भारी बसी जाने हो। अँध्यारो भइहाल्छ नि, अब अँध्यारोमै जाने हो। केलासा ए केलासाले खिच्नु हुँदो रहेछ दर्शकहरू।
ओहो, ल फर्किन फर्किन।
ल
यहीँसम्म है।
हामी आइपुग्यौँ। केलासा जो तल हुनुहुन्छ है दर्शकहरू, भाइ र
सब्जी
आउनुहोस्, कम here come here.
कतिजना भयो लास्टमा? दुईजना मात्रै भयो क्या?
होइन, मामा पनि हुन्छ, मामा माइला हुनुहुन्छ होइन।
मामा हुनुहुन्छ होइन, दिमाको दाजु हुनुहुन्छ।
हामी निक्ल्यौँ है यताबाट।
ल
अब यता निक्लिँदैन
उतैबाट निस्क अब।
हाम्रो स्थान
सामान यहाँ माथि टन्नै छ यार। झार्दै झार्दै। हजुर हजुर, यो पनि सबभन्दा मुनि यही हालिहाल भाइ। अब डोकोमा यहाँ ल्याऊ डोको, सजिलो हुन्छ। हामी चाहिँ यहाँ डोको लिएर आएको थियौँ, अघि नै भिडियो खिच्नु पऱ्यो भने बिर्सिहालेँ फेरि मैले। ए कमा माइला पनि हुनुहुन्थ्यो भित्र?
हजुर।
अनि जेठा कमा चाहिँ कहाँ झर्नुभयो?
मेली कने तोडोङ्गा के त भन्छ हो।
हजुर कमा।
हला आँखा बन्द लुगाको त सुगर भएन भन्छ।
ला बिजोग भइगयो नि। त्यो बोरा हाम्रो त होइन नि।
होइन, बोरामा त प्याकै गरे। के गर्नुभयो बहिनीले? के केमा प्याक गर्नुभयो? मैले देखिनँ सामानहरू। हामी त गइहाल्यौँ सामान किन्नु। त्यो बोरा त होइन होला हाम्रो त, त्यो जेब्रा चाहिँ मैले किनेको। अनि यहाँनिर चाहिँ लुगा के गर्नु त दिमाहरू दिपाहरू
दिमा खै जाँतो पिँदै थियो, दिपा चाहिँ भर्खर आएर लुगा धुँदै थियो।
दिमा
मलाई ठुसान दिमा त गोठाला होला नि।
स्याङ
ए साङ त त्यतिकै खेलिरहेको थियो दुईजना।
काठमाडौँको आइछ नि।
अँ कपा अब हामी उनीहरू अब बुढापाका अब भोगेको मान्छे अब भन्नु नपर्ने खासमा, आलो काँचो होइनन्।
अब त्यो त अब टाढै बढी अब खारै
ढिपी हो झन् भन्यो झन् ढिपी। के अँ अन्त कपा के गर्नु?
खर्चको बिना नागरिकता भाषाको हो भन्छ।
जेब्रा यहाँ सिरानीहरू छ यहाँ।
हो यो चाहिँ तिमी डोकोमा लगाऊ कि कुन? ए यो लान्छु कि म त्यो लान्छु, कुन चाहिँ गरौँ म त्यो लान्छु, गरौँ कुन चाहिँ गरौँ? यस्तो यस्तै रहेछ। हो यो चाहिँ बोक्नु पर्छ तिम्रो ढोकोमा होइन। अलिअलि भाँच्यो कि क्या हो, अलिअलि भाँच्यो कि क्या हो?
हजुर छिटो गर्नु है, म त छोडिरहेको छु है।
हामी त सुइसे जाने रात परिसक्यो।
के तल मामा घर पसेको? अर्कोपट्टि चाहिँ झन् नै तर फाट्दैन होला यो, बाक्लो छ यो त।
कसको सामान रहेछ यो चाहिँ?
यो चाहिँ तेर्साउनुपर्छ कि डोकोमा।
यसले अघि सामानहरू किन किन्नु बिर्सिएछ। चाहन्छु नि त छैन रहेछ।
ल भाडा दिँदैछ समिताले। यहाँ भाइले प्याज टमाटरहरू छ मुनि चाहिँ। अब यहाँ माथि यो तेर्साउनु पर्छ यो होइन, त्यहाँ माथि तेर्साएर बोक्नुपर्छ।
हामी जाने डाँडा देखाइदिनु दसैँ।
हामी त्यो डाँडा काटेर जाने हो। यो डाँडा काटेर चट्टै यो पल्लो देखिराखेको जुन यो पल्लो डाँडा छ नि, हो त्यो पनि कटेर जानुपर्छ। यो डाँडा पनि कटेर जानुपर्छ हामी। यत्रो टाढो छ अझै जाने बाटो। आमामामामा
भारी लाउँदा हुनुहुन्छ दुईजनाले। अब त्यो झोला
मजाले गाह्रो छ हौ।
यहाँ चाहिँ भारी लाउनु हुनेछ बाइकमा, ऊ ढोकामा लगाइसक्नु भएको यसले।
पुरा हल्लिने हो बाटोतिर है, गाङ गाङ घुम्नु छ हाम्रोतिर त बाटो पनि नराम्रो बाटो छ।
रात पनि पऱ्यो।
अहिले त कहाँ पुग्यो भयो त? कहाँ पुग्यो अहिले?
ऊ गरिदिने हो नि, मलाई लडाइदिने हो नि।
के?
हल्ला र
त्यो त पक्का
कसको?
कुकुर राम्रो रहेछ क्या, मलाई पनि मन पर्यो भोटे कुकुर क्या।
ए हो र।
के छ क्या भाउजू?
लड्छ कि लड्दैन नि?
लड्दैन।
ए
ल चाल्दिउँ।
भाइ त खतरा छ नि बलियो।
यति त म
ए हल्का।
डोकोमा भएर हल्का नि, झोलामा भए त बाउको बेदेको छ फेरि।
ल
ल हिँड हिँड, ल हिँड, दुईजना पनि हिँड,
ए जाउँ जाउँ जाउँ,
ल
म पछि
तपाईँ पनि बोक्नु।
ल ल,
मेरो नि भारी त खतरा भएको छ।
मेरो त आज त हल्का छ, केही छैन लुगा बाहेक, ए स्याङको गोलहरू बाहेक केही छैन यहाँ त।
भन्ने डरले लागिरहेको छ मलाई। किन भन्दा
ल
अघिदेखि मिठी कि मिठी भन्दै थियो, मैले मिठी बोकेको भए पो दिनु
ल
हो र, खै भाउजू भनेन?
भनेको थिएँ नि, आउँदैछ भनेको नि।
हामीले पनि मिठी त किनेनौँ,
सोधेको सोधेको गर्दैछ।
मैले बिस्कुट किनेछु दुईजनालाई, बिस्कुट टब एउटा किनेछु ठुलो, आधी आधी गरेर दिन्छु।
किन्नु भयो?
माग्छ
ल मामा माइजू पछि है भेट आउँछु म, यतैबाट जान्छु माइजू। हस् भाउजू किन हिँड्नु बाहिर? भाउजू
यता छ भन्दा अगाडि पुग्नु पर्यो।
तपाईँलाई कसले धपायो, किन दौडिनु भएको? होइन भाउजूलाई
भाउजू कहिले हुनुहुन्छ अहिले माथि?
बिस्तारै है, सकिन्छ हो त्यसरी।
ल जानु के रहेछ, ल ल।
आऊ बिस्तारै।
यो भिरको जङ्गलै जङ्गल रोटेर जान्छ हो यो। गल्यो दसैँ महिनामा त। भाइले चाहिँ बोकिरहनु भएको चाहिँ आया केटा चुपारी पुग्नुभएको।
देखेँ मैले रातो।
रातो उफ जानु हुँदैछ। रातो जानु हुँदैछ। कति छिटो बाइक भनेको बाइक हो। दर्शकबिन हामी चाहिँ अँध्यारोमा जाँदैछौँ। सिगान सरी कस्तो गर्मीले मऱ्यो। भाइ पछाडि आउनु हुँदैछ। अनि यहाँनिर कता बाटै देख्दैन,
माथिको तल हौ।
जता जता मन लाग्छ जता जता हिँड्नु त पुगिन्छ कि जहीँबाट भए पनि।
यस्तो छ अँध्यारो।
साथी बस्न आँटेछ नि,
धन्न मेरो हल्का भारी कता हौ कता बाटो,
पाइपै पाइप छ त।
हिँड्नु नि हिँड्नु,
जता बाटो छ त्यतै हिँड्नु नि।
पाखा हो क्या यो
पाखा
बाटो त तल्लो जस्तो लाग्छ,
अब यी झन्डा लड्यो
भेटिन्छ बाटो उतै हो। बाटो के हो कि के हो?
यस्तो बाटो चाहिँ यतिको खोला। ए लड्छ है भाइ, आस्ते आस्ते।
पानी छ है,
बाटो नि पहिरोले सबै लगेर के यस्तो भएको
पानी छ है, पानी।
कता नि
ऊ यहाँदेखि राम्रो बाटो छ। ए के गर्छ भाउजू?
भाँच्यो, तल रहेछ बाटो चाहिँ।
त्यो तल चाहिँ बाटो छ, मैले भेटेँ साथीहरू बाटो पत्ता लाग्यो है।
मान्छेले दियो कि के हो, आँखा त कहाँ चिलाउनु थाल्दैन।
हामी चाहिँ उकालोमा हिँडिरहेछौँ। कता बाटो
रेस्ट गर्नु पाइनुहुन्थ्यो, रेस्ट गराउनु भाइ एकछिन।
जाउँ न,
अँध्यारोमा के देखे पो।
जाउँ जाउँ हजुर।
ल ल हिँड्नु भयो, अब पछाउँछौँ। फाइनली गाइस हामी चाहिँ आइपुग्यौँ है। अँध्यारो के पनि देखाएको छैन बाटो खोला। ए साँच्ची ब्याक अँध्यारोमा त केटा सर हो त्यहाँ राख्नु भाइ तलै हो त्यो हुँदै गर्नु अठाउन आउनु न।
दौडेछ हौ त, ला दोब्रेछ नि त नि। ल पक्रेको छु, पक्रेको।
पक्रिनु भएको छ।
के खाएको स्याङ गर्नु भएर के खाएको? खै मलाई माम
दोब्रेछ नि, निकालिहाल्नु है भाइले चाहिँ।
हो
गर्मी भयो है?
कम्ती गर्मी
कि सुई नबिसाएको हो क्या हो?
जो
बिसाएन नि,
कपिरा बहिनीलाई दौडाएको बेसमारी
बिसाउनु पर्छ नि बिसाउनु पर्छ नि भाइले चाहिँ गाह्रो हुन्छ नि।
बिसाउँ भनेको भाइ त नि बिहान बिसाउनु
झन् भाइले नबिसाउनु नमानेर बिसाउन भाइ भनेको सुई कि सुई झन् बहिनी चाहिँ म हिँड्नु नसकेर
भाइ
के पनि छैन।
दोब्रे गएछ नि। मागे अघि नपत्याएर त्यहाँ बल छ कि छ भनेर खोज्दा यी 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 भन्छ छाम्छ।
कम्ती बाटो छ फोन चाहिँ
पत्याउँदै नपत्याएर माया यहाँ बल छ भनेर
त जलाउनेलाई चाहिँ किन गोल चाहियो?
बिर्सी पो गएछु।
विश्वासै गर्दैन केटोले।
ल मलाई दिक्तेलमा पो छोराएछ आज त। ल अब के गर्नु म? किन्न त किनेको थिएँ कि बिर्सेछु हौ स्याङ। कहाँ छ देखाउ त लुलु। खै कहाँ खै कहाँ?
दोब्रे गएछ नि।
अब हामीहरू चाहिँ खाना खाने हो। अब खाना पाक्दैछ जस्तो
आलु चना छोड छोड छाया, छोड छोड त्यहाँ छोड छोड।
पाहुनालाई ल्याइसकेको
अघि भाइहरूसँग यसरी घुम्नु पर्दछ, यसरी
तरकारी हँ
तरकारी।
घुमाउँदै हिँडेको हिँडेकै।
केटोको स्टिल बडी कसम,
कम्ती गर्मी त हो नि त।
केटोको स्टिल बडी छ यति धोक्रा दिएर आज त्यहाँ
खै नि अठाउनु नै गोल के गोल भन्छ भगवान्।
खै गोल दिएन त्यसलाई।
यसको साथै गइसक्यो ल हौ।
त जलाउनेलाई चाहिँ किन
खै म दिन्छु
अघिदेखि
गोल चाहियो? ओइ
खै नानी खै छोड्नुहोस् त।
मलाई झन् मलाई छैन भनेको विश्वासै गर्दैन गोल। होइन यहाँ छ भन्छ ऊ त्यसमा के जेब्रामा त्यो सिरानीमा सिरानी हो भन्छु, विश्वासै गर्दैन।
ला छोरी पो रहेछ पराई छैन पो रहेछ। ल ल
यता हेरे
बलमा चाका
बल कि बल अघिदेखि गोल कि गोल भनेर डराइ पठायो। अस्तिको चाहिँ अज्ञानमा डराइ पठाएछ।
450को ल्याइदिएको आज चाहिँ।
अहिले बलियो खालको
यता फर्केर रमान यसरी यसरी
ल हे अरे
यता हेर त हाँसिदेऊ। अब
बल पाएपछि त यसले त मिठाई पनि बिर्सिगयो।
खै झिल्की हुन्छ।
मिठाई त मिठाई खानु
अब फेरि फेरि अनि पास आऊ खेल आऊ आऊ भन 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 फेरि सबै यहाँ फुटाइदिन्छ मान्छेले। नदिनु है 100वटा भन्दा बेसी ल्याइसके बल।
ठुलो मान्छेमा
अँ भाइसँग खेल्नु ल, सानो ल्याइदिउँ भनेको हतार र आज त आमामामा।
ए ठिक छ त, योभन्दा सानो फेरि काम छैन।
भाइसँग खेल्नु होइन भाइलाई पनि ल भाइसँग खेल्नु ल, फेरि दिनुहोस् भन्दा मलाई पिटिदिन्छु।
ए भाइलाई
एबिसिडी भएको पो रहेछ नि। ऊ के पनि छ, एच पनि, बी पनि, एक्स पनि, एफ पनि।
नाच्दैन त साया एकचोटि।
नाचिदेऊ
बल पाएर नाच्छ फटा। म चाहिँ अघि नै आइपुगेको, सामानहरू ल्याइपुऱ्याएँ मैले पनि बाइकबाट।
के भन्छ यसको रियाक्सन। ए लड्छ चाहिँ लु डल्ले हौ, दिलबाट नै सक्दैन रहेछ तिमी। लु हिँड, लु देखाउनु है सबैजना, पापालाई पनि देखाऊ भाइलाई पनि। आऊ है भाइ, आउनुहोस् है दादा, आउनु।
खै गोल कस्तो राम्रो गोल
यी अरे
है।
फेरि पनि बोलिँदैन, अर्कोले नि हेर्दैछ।
भाइसँग खेल है दुईजना, एउटा मात्रै।
ल त्यसकै टाउकोमा लाग्यो।
फेरि अरूसँग खेल्न अनि फुटाउनु, अब त नल्याइदिने।
है गोल त भाउजूले ल्याइदिएको।
भाइलाई पनि देऊ खेल्नु पालि पालि।
आइज आइज अरे
ल के गर्नु अब, हेर्ने हेर्नु न नाम नाङ चाहिँ जाँदैछ।
लगो
ल रुँदैछ।
ला भन्दै उता लग्यो भनेर यसले भयो।
उठबस गर्न त 10 चोटि उठबस गर। 1, फेरि 2, 3, 4, 5, 6, 7, 8, गर्न छिटो,
रमाउँदैछ।
किन भन्
9, 10। हाँस आँखा गर।
लु भाइसँग खेल्नु लु, यहाँ लु लु खेल।
आइज है अरे।
आहा लाग्छ है।
यिनीहरूलाई अब ऊ के के दिने अलिअलि भात खाने बेला हुनु त
कम चाहिँ अलिक निकालिदिने बेला भएछ।
ल लिएको चाहिँ आज यो दुईवटा सिरक भइहाल्यो होइन, दुईवटा सिरक, यो सिरक
अनि यहाँ चारवटा सिरानी छ। हामी चाहिँ अघि नै भनिसक्यौँ, हाम्रो पाहुनाको लागि चाहिँ थिएन नि त, सबै छन् त सब पुरानो पुरानो भएर आएको छ। अब पाहुना
सबै त्यो पहिला बिजतन भएर के पुरै टाटै टाटा भएको छ कि
त्यही भएर नयाँ नयाँ नै दिउँ न भनेर यहाँ
दिनै लाज लाग्ने खालको छ क्या, त्यही भएर।
छनु त छ, छैन भन्नु मिल्दैन, छनु त छ, अलिक
तर गरौँ न गरौँ क्या है, थिची हाल्ने खालको त्यो।
पुरानो छ, दिमाहरूले पहिले किन्नुभएको। अनि यो चाहिँ आज हामीले यस्तो चारवटा हाम्रो लागि दुईवटा, अनि पाहुनाको लागि चाहिँ दुईवटा, अनि सिरक यहाँ दुईवटा, अनि सिरानीको खोलहरू पनि छ दर्शकहरू।
यसलाई चाहिँ कहाँ अब के गर्ने यसलाई?
यतिले हामीले चाहिँ दर्शकबिन आज हालेको
खाना खानु हो। ल यो सिरानीहरू यो माथि हामी स्टोरमा लान्छौँ अब।
माथि राख्छौँ।
पाहुना आएको बेला ठ्याक्क चाहिँ के भन्छ जेठ्यु भन्दैछ यसले।
हजुर हस्, म भोलि तिमीहरूलाई चाहिँ मिठाई दिन्छु ल, अहिले माम खानुपर्छ।
माम खाने हो?
यहाँ छ भोलि, आज त होइन, माम खानुपर्छ अहिले त। भोलि उठ्नु बित्तिकै आउँछ हेर्नु है, बिहान उठ्नु बित्तिकै
अहिले दियो भने त एकछिन भातै खाँदैन। ल्याइदिएछु के के खानेकुराहरू छ।
मिठी ल्याइदिएछु ल्याउनु त, भोलि दिन्छु ल, आज त माम खानुपर्छ। गोल नै ल्याउनु पनि हा गर्छ।
ल हामी चाहिँ अब खाना खाने रे। आज चाहिँ हामी भेज खाना सिम्पल खाना खाँदैछौँ।
ठुलो दिवाल पकाउनु भएछ
आलुको चना अघि आएर केलाको सानो दिएर मैले यो त आलुको चना अनि दाल र भात खाने च्याट्टको।
के आमामा त कुदे मचियो, 2-3 घन्टा लाग्ने 1 घन्टामै पुगेछ। भाइले कुदाएर झन्डै मारो कम त बलियो खाना छ भाइ त, भाडीसँग आउँछ निकै भए पनि।
बलियो छ नि ऊ त।
अनि सानोमा कति दुध भए कान्छी बुढीकोमा हिया त्यति घिउ र भात खाने मान्छे। ए हो र रहेछ।
म चाहिँ त्यहाँ भएर नखाएर होला लोभी।
एकछिन रेस्ट गरौँ न भाइ भनेको भाइ त
बहिनी त
ऊ यहाँ आइपुगेर तल पुग्नु पर्ने छ अनि फेरि पुछार घर तल पुग्नु पर्ने थियो नि त।
त्यो भएर रहेछ। भाइ चाहिँ नमानेर
खै नाम नाङ खै
जाने।
नाम नाङ खै खै पापा खै खै पापा खै दादा के दादा त खै के दादा त हौ यो पो के दादा त खै स्याङ स्याङ खै स्याङ खै ठुलो मम्मी खै ठुलो आमा खै ठुलो दिमा खै सबिना मम्मी
चाना खर्चको मेरो डाँडो
मम्मी चाहिँ यता अरे।
उता पो आउँछ खै पापा ऊ पापा ए भयो
अप्ठ्यारो हुन्थ्यो नि त नत्र बोक्नु पस्दैन नै थियो त्यो डोकोमा। अनि
घाम लागेर ठिक्क सुक्यो नि बाटो अलिक त
त्यही भएर त फिलिली फिलिली उडाएँ नि, नभए त कहाँ उडाउनै नमिल्ने। अनि
एकछिनमा हालेछ के त।
कहाँ बस्ने? माथि बस्ने कि
म फेरि केलाएर कति ढिलो तिमीहरू हिँड्यो एक घन्टा झन्डै पो पर्छ।
अनि उसले त पराको भाइहरूले त खतरा कुदाउँछ नि स्पिड।
चाना चाहिँ
ल चना र दाल, आज आलुको चना र भातै दर्शकबिनहरू।
बुढाले झन्डै बोकेको
आज चाहिँ सिम्पल, अब भोलि माछा खाइन्छ।
आफ्नो त मारा छ नि त, अर्को भाइ भए त
साँच्ची अनि
कि त कटेउरा
आँटिलो छ नि त फेरि नि त पराको भाइ
कटौरा
आएँ माइजू
खरा पिरो रहेछ।
केमा चना दामी नि झन् त्यस्तै पिरो भयो अरे चना।
त्यो
समितालाई चाहिँ त्यस्तै मिठो नि, अलिक पाकिहाल्यो होला अझै नत्र
कर कर चाहिँ
कर करको ठिक हुन्छ नि पिरो चना।
मिठोलाई मिठो छ है, दामी छ,
हाटी
जिम्बु हालेपछि आलुको चना नमिठो हुने कुरै हुँदैन।
तर बेसी पिरो लाग्यो।
ल्याइदियो
यो सानो दिमालाई
बुढा कुरो
यो कसको पानी कसको यो?
दिपालाई पनि लगिदिनु दिमा।
जेठाको पानी हो।
मैले खाने गर्नु भनेको खाएकै छुइनँ अघि नै, उम्लेको खाउँ भनेको उम्लेको थिएन। ल रनिङ गरेर भोक लाग्यो होला कफिरा पनि।
पानी पिइदिएँ दुई ग्लास, के भोकै हरायो। साथीहरूले रोकेको भए पो यस्तो सास बढेर
नभए त भरे आधा रातमा आइपुग्थ्यौ न त, त्यति नगरेको भए के। अब आनन्दले सुत न।
ल्याउँदैछ ल्याउँदैछ।
भोलि 9 बजी मात्रै हिँड्नु।
कुदाएकोमा भाइ जति हिँड्छ भने त
9-10 बजी मात्रै हो भरे आइ।
त्यति लामो छ है।
नकुदाएको भए त अझै पानी नपरेर पो। दाबलुङ कटेर तोरी खाएर माथि जारिङ्गे निक्लिनु कम त लामो छैन।
भोलि बाटो नदेर अँध्यारोमा भिरै भिरको रहेछ।
पहिरो भत्किएर अहिले बाटो बिग्रेछ नि त।
अँध्यारो उँभो बजार दिउँ हेरेको त उँधो रहेछ बाटो फेरि अँध्यारोमा।
सायाङ माम खाउँ,
भाइलाई ठक्नु लागि दिएर मलाई उसले मेट्रिसले उसले
अलिक टाढो टाढो हिँड्नुपर्छ नि त त्यस्तो छ।
म देखिनँ यसो गरी हिँड्दै थिएँ त ठक्ने दिएर
अब
झुक्कामा।
दादा।
भोलि भ्यायो भने भोलि बिहान गर्नु पर्ला। ए दिउँसो खाना खानुभन्दा अगाडिसम्म चाहिँ म एडिट गरिहाल्नु पऱ्यो, हालिहाल्नु पऱ्यो।
भोलि दिउँसो।
अनि सो सबै बाहिर निकाल्नुपर्छ फेरि त्यो।
अफिसको कहाँ ऊहरू।
अँ, नभए त कसरी बेच्छ अनि त्यो ब्याट्री छ, गरौँ न गरौँ, त्यो दुइटा ब्याट्री कहाँ राख्ने यार?
माथि पनि लाउनु पर्ने छ। दर्शकबिनहरू, हामीहरू चाहिँ खानाहरू खाइसक्यौँ अनि सामानहरू चाहिँ माथि थन्काइसक्यौँ। अनि त्यसपछि म र तेरो चाहिँ अब काम गर्नुपर्ने छ। सानो दिमाथि भएर सुतिसक्नु सबैजना बहिनीहरू चाहिँ। अनि अहिले चाहिँ 9 बजिसकेको छ। अब भिडियो एडिट गर्नुपर्ने छ फेरि 11, 10-11 बजीमै लाग्छ होला। अनि आजको भ्लग चाहिँ यति नै। आजको भ्लग चाहिँ अघि नै तपाईँहरूलाई भनिसकेको छौँ। अब बहिनीहरू पाहुनाहरू आउँदै हुनुहुन्छ नि त, त्यही हो, त्यस कारणले हामी चाहिँ हतार हतार गएर सामानहरू ल्याउनु गएको थियौँ। अनि आजको भ्लग चाहिँ यति नै। तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो होला भन्ने आशा छ र फेरि पनि नयाँ भ्लग ल्याउने छौँ। अहिले चाहिँ बाई बाई, गुड नाइट।